आदरणीय दर्शक, बल्ल बल्ल 3 महिनापछि जेनजी र सरकारको बीचमा भएको सहमतिलाई लिएर हङ्गामा के के भयो सिंहदरबारमा? हस्ताक्षर सकिएपछि त्यहाँ हानाहान, द्वन्द्व, विवाद, झगडा, सुदन गुरुङ र रक्षा बममाथि खनिए जेनजीहरू। फेरि पनि धोका दिएको, आन्दोलनको उपलब्धिलाई हाइज्याक गरेको जेनजीहरूको भनाइ। अब के होला? जेनजीहरूले प्रधानमन्त्रीको राजीनामा मागे सुशीला कार्कीको। सुदन गुरुङले भन्दैमा हामी मान्दैनौँ उनीहरूको भनाइ। सुदन गुरुङ को हो? जेनजीहरूको प्रश्न। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज के भयो त? सम्झौता पछि त्यहाँ मुखामुख भयो, आरोप प्रत्यारोप भयो, पोल खोलाखोल भयो, एकले अर्कालाई नछोड्ने, जस्तो सुकै परिस्थिति आओस् अब आन्दोलनमा जाने, आफै मन्त्री प्रधानमन्त्री बन्ने, रक्षा बममाथि प्रहार, सुदन गुरुङलाई विदेशीको दलाल भएको घोषणा। अब के होला? चुनाव, सबैको ध्यान चुनावतिर केन्द्रित भएको छ, निर्वाचन। तर निर्वाचनको माहौल बन्यो त? जेनजी आन्दोलनको 3 महिनामा के के भयो देशमा? भदौ 24 गते जेनजी आन्दोलनले सरकार ढल्यो र आन्दोलन सकियो। र अनि के के भयो त? सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बन्यो। देश र जनताले के पायो त? मुलुकमा परिवर्तन त भयो, सुशासन कायम भयो त? भ्रष्टाचारलाई कारबाही किन भएन? जनताले सोचेअनुसार सरकारले काम गर्न नसकेको आरोप वर्तमान सरकारले पनि खेपिरहेको छ। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। जेनजी आन्दोलनको 3 महिना उपलब्धि कहाँ कहाँ के के भयो? देशमा परिवर्तनका सङ्केतहरू देखियो त? युवाहरू खुसी छन् त? युवाहरूले सोचेअनुसार काम भयो त देशमा? जेनजी आन्दोलनको भावनाको कदर भएन, शहीदको बलिदानीको अवमूल्यन भयो। सरकारले जेनजीको भावना अनुसार काम नगरेपछि सम्झौता गर्नुपर्ने अवस्था आयो। सरकार र जेनजी प्रतिनिधि बीचमा आज औपचारिक सम्झौता भयो। सरकार र जेनजी प्रतिनिधि बीच 10 बजे सम्झौता भयो। के के भयो त सम्झौता? जेनजी आन्दोलनको वैधानिकता स्वीकार गर्ने, मानवाधिकार उल्लङ्घन, हिंसा जन्य ज्यादतीका घटनाहरूको स्वतन्त्र छानबिन गर्ने, सुशासन कायम गर्ने, राजनीति तथा नीतिगत भ्रष्टाचार अन्त्य गर्ने, सार्वजनिक संस्थाहरूको दलीय भागभन्डा अन्त्य गर्ने, भ्रष्टाचारको लागि छानबिन गर्न उच्च स्तरीय आयोग बनाउने र सरकारलाई मार्गदर्शन गर्न जेनजी परिषद गठन गरिने। यो राम्रो कुरा हो। यो सरकारले काम गरेन भनेर धेरैले भनिराखेका थिए, जेनजीहरू पनि असन्तुष्ट थिए। भदौ 23 र 24 गतेको गतिविधिलाई राजनीति सामाजिक आन्दोलन भन्नुपर्ने। अरू के के भयो त सम्झौता? शहीद परिवार र घाइतेहरूलाई क्षतिपूर्ति, निःशुल्क स्वास्थ्य उपचार, शिक्षा, रोजगारी, सामाजिक सुरक्षाको व्यवस्था गरिने। भदौ 23 र 24 का घटनाको अनुसन्धान गर्न उच्चस्तरीय जाँच आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्ने। अनुसन्धान त गर्नै पर्छ। अब सबैको ध्यान निर्वाचनतिर छ। अब त निर्वाचनमा मतदान गर्नको लागि पनि विशेष व्यवस्था गरिने भएको छ। अब तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँहरू कसैलाई मन परेन भने म दिन्न भन्न पाइने भएको छ। यो नयाँ कुरा भयो। संविधान संशोधन सभा आयोग गठन गर्ने र अब सम्झौता पालन हुन्छ त? यी सम्झौताहरू पालना हुनै पर्छ, कार्यान्वयन हुनै पर्छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज प्रधानमन्त्री सुशीला कार्कीको उपस्थिति भएको सम्झौताको म चर्चा गर्न चाहन्छु। सम्झौता भयो, विगतमा धेरै सम्झौताहरू भएको छ तर कार्यान्वयन भएको छैन। यो सम्झौता कार्यान्वयन हुनै पर्छ। र अब गौरीबहादुर कार्कीको आयोगले कसलाई गर्दैछ कारबाही, को को पर्दैछन्, हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयान लिने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई, अब पुलिस खटाएर भए पनि केपी शर्मा ओलीलाई बयानमा उपस्थित गराउने सुरक्षाकर्मीले के केपी शर्मा ओलीलाई घरमै गएर ल्याउन सक्छन्? त्यो सम्भव छ? एमालेको महाधिवेशन आउँदैछ। त्यसैले आज हामी धेरै अरू विषयवस्तुमा तपाईँलाई लिएर जान चाहँदैनौँ।
नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन कुरा गर्न चाहन्छु। केपी शर्मा ओलीको ब्रह्मास्त्र, ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष दिने प्रस्ताव, तर ईश्वर पोखरेल नमान्ने, अध्यक्षमा ओलीलाई हराएरै छाड्ने ईश्वर पोखरेलको भनाई। आज पोखरेलले भन्नुभयो ओलीको कार्यशैली ठिक भएन, अब म पार्टीमा सुधारको अभियान चलाउँछु, पार्टी र आन्दोलनको हितलाई केन्द्रमा राखेर आफूहरू अघि बढ्ने, ओलीले आफू पछि हटेर अरू जो कहिला अध्यक्षमा अघि सारे स्वीकार्ने ईश्वरको घोषणा। ओलीलाई भने कुनै पनि हालतमा अध्यक्ष पदमा अब दोहोरिन तेरिन नदिने, अध्यक्ष बन्न नदिने, ओलीलाई अध्यक्ष बन्न नदिने। को को छन् त त्यसमा? विद्यादेवी भण्डारीको आइसक्यो निर्देशन, कुनै पनि हालतमा केपी शर्मा ओलीलाई 11औं महाधिवेशनमा तेस्रो पटकलाई अध्यक्ष बन्न नदिने विद्यादेवी भण्डारीको घोषणा। ईश्वर पोखरेललाई साथ दिने, ईश्वर पोखरेललाई जिताउनको लागि विद्यादेवी भण्डारीको दौडधुप। एमालेमा ओलीलाई हराउन कति सम्भव छ? यसको छिनोफानो त महाधिवेशनले गर्नेछ। महाधिवेशनको तयारीमा रहेका ओलीलाई जेनजी आन्दोलन जाँच विभागले नछोड्ने, बयानमा बोलाउने अन्तिम तयारी के होला त? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। भदौ 23 गते किन गोली चलाइयो, जेनजी युवाको हत्या किन भयो, कसरी भयो भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्ने आयोगको तयारी, तर बयानमा नजाने ओलीको अडान, जाँच विभाग आयोगलाई ओलीले नमान्ने, बयानमा बोलाउन नआए सरकार मार्फत बोलाउने र सरकार त्यसको लागि तयार भएर बसेको छ। आयोगले नसके सरकारले प्रहरी लगाएर पक्रेर भए पनि बयान लिने त्यो सम्भव छ कि छैन, यसबारेमा म तपाईँलाई धेरै कुरा गर्न चाहन्न। र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि बयानमा बोलाउने, नआए पक्रने, अब सरकारले ओली र लेखकलाई पक्राउ गरेर आयोगमा जिम्मा लगाउन सक्ला त? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र एमालेकै कुरा गर्न चाहन्छौँ। आज हामी एमालेको महाधिवेशन आउन 3 दिन बाँकी छ, नेतृत्वमा रस्साकसी छ, सबै पक्ष आफ्नै तयारीमा छन्। यस पटकको एमालेको यो महाधिवेशन महाभारत छ र महासङ्ग्राम। देशमा निर्वाचन जस्तै एमालेमा पनि निर्वाचन हुँदैछ नेतृत्वको लागि। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र अब कुरा गरौँ काङ्ग्रेसको। पुस अन्तिममा महाधिवेशन गर्ने भनेको काङ्ग्रेस अहिले के गरिरहेको छ, कता हरायो काङ्ग्रेस? महाधिवेशनको तयारीमा काङ्ग्रेस छ, तर क्रियाशील सदस्यता अल्पत्र छ, पुराना सदस्यले नवीकरण नगर्दा दबावमा छ काङ्ग्रेस। एकातिर महाधिवेशनको चतारो, अर्कोतिर प्रतिनिधिसभा निर्वाचन। अहिले काङ्ग्रेसले देशको निर्वाचन क्षेत्रमा उम्मेदवार सिफारिस गरेको छ। काङ्ग्रेसका सांसदहरू संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत गएका छन्। काङ्ग्रेसले दोहोरो चरित्र देखाएको छ। काङ्ग्रेस किन दोहोरो नीतिमा अगाडि बढ्छ? काङ्ग्रेसको द्वैत मनस्थिति किन? नेपाली कङ्ग्रेसले अझै पनि किन चेतेन, किन सुध्रेन कङ्ग्रेस, के कारणले? र म आज नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्न चाहन्छु। पार्टीमा अहिले यतिखेर जिम्मेवारी कसलाई दिने भन्ने बारेमा त्यहाँ पनि रणाको छ, अल्पत्र छ। पार्टीका नेताहरू केही गर्न नसक्ने अवस्थामा पुगेका छन्। किन जिम्मेवारी बाँडफाँड भएन नेपाली कम्युनिस्ट पार्टीमा? यसबारेमा पनि म विशेष चर्चा गर्न चाहन्छु। र नेपालमा अपाङ्गता भएका व्यक्तिलाई सरकारले वास्ता गरेन, उनीहरू पीडितहरूको पीडा कसले बुझ्ने? हक अधिकारबाट वञ्चित छन्। नेपाल अपाङ्ग सङ्घका अध्यक्ष यज्ञ प्रसाद उप्रेतीले धेरै गुनासो गर्नुभएको छ र उनीमाथि जुन किसिमको आक्रमण भयो र आक्रमण गर्ने व्यक्तिलाई सरकारले तत्काल कारवाही गर्नुपर्छ र सरकार अब चुप लागेर बस्नु हुँदैन। अध्यक्ष उप्रेतीले गुनासो गरेका छन् र उनले भनेका छन्, अब मलाई बाँच्न देऊ, मलाई साथ देऊ। देशभरि 6.5 लाख अपाङ्गता भएका व्यक्ति छन्, उनीहरूको माग सम्बोधन गर्नै पर्छ। एउटा महत्त्वपूर्ण विषयवस्तुमा आज हामी छलफल गर्न चाहन्छौँ, नेपाल भारत सम्बन्ध। भारतीय विदेश मन्त्रालयका विशेष सचिव नेपाल आउनुभयो। नेपाल भ्रमण रहँदा उहाँले प्रधानमन्त्री मन्त्रीहरूसँग भेटवार्ता गर्नुभयो र भारत नेपालमा तोकिएकै मितिमा निर्वाचन होस् भन्ने पक्षमा छ। भारतले स्पष्ट रूपमा भनेको छ हाम्रो देशमा फागुन 21 गते चुनाव हुनुपर्छ। भारतको बटम लाइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि लोकतन्त्रमा निर्वाचन अनिवार्य आवश्यकता छ, निर्वाचन नेपालमा हुनै पर्छ। र भारतीय सचिवले के के भन्नुभयो प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई भेट्दाखेरि, र मुनु महाबारको नेपाल भ्रमण फलदायी र उपलब्धिमूलक भएको छ। र साँच्चीकै मुनुले भेटवार्तामा प्रधानमन्त्रीसँग के के कुरा गर्नुभयो त? भारतले नेपालमा चुनाव सम्पन्न गर्न जस्तो सुकै सहयोग गर्न पनि तयार भारतले भनेको छ। अब हामी नेपालमा निर्वाचन होस् भन्ने पक्षमा छौँ। निर्वाचन सम्पन्न गर्न नेपाल सरकारलाई चाहिने साधन स्रोत हामी सहयोग गर्न तयार छौँ, भारतको भनाइ। भारतीय राजदूत नवीन श्रीवास्तव पनि हुनुहुन्थ्यो भेटवार्तामा। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि पहिलोपटक नेपाल भ्रमणमा भारतीय उच्चस्तरीय भ्रमण दलका सदस्यहरूले के भने?